www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
फिल्मी कुरा टिभी हेरिरहनु भएको छ। फिल्मी कुरा मनोरञ्जन पुरा। मनोरञ्जन सेक्टरमा रहेका विभिन्न व्यक्तित्वसँग हामी रोचक साक्षात्कार गर्छौँ। त्यसो त नेपाली फिल्म क्षेत्रमा हिरो हुन आउनेहरूको लर्को लामै छ। कतिले सङ्घर्ष गरिरहँदाखेरि सफलता छिट्टै प्राप्त गर्छन् त कतिपय दशकौँ सङ्घर्ष गर्दा पनि छायामा परिरहेका हुन्छन्। यसै क्रममा आज मसँग रङ्गमञ्च हुँदै नेपाली चलचित्रलाई आफ्नो कर्म बनाएका नायकसँग जोडिएको छु। तर उहाँ काम गरि नै रहनु भएको छ, गरि नै रहनु भएको छ। उहाँको त्यो आबद्धताको हिसाबले चर्चा कम हो कि भन्ने पनि लाग्न सक्छ। मसँग पुष्कर रेग्मी हुनुहुन्छ, जसले अभिनय गरेको चलचित्र दीप ज्योति मङ्सिर 22 देखि अल नेपाल रिलिज हुँदैछ। र पुष्कर रेग्मीसँग आज म केही कडा कडा क्वेसन पनि गर्नेछु, साथमा उहाँका अनुभवहरू तपाईँहरूमाझ जाहेर गर्नेछु। सुरुमा सरलाई स्वागत छ।
धन्यवाद।
पुष्कर रेग्मी, तपाईँ नायक कि खलनायक?
हजुर, म कलाकार हो, नायकको रोल दिँदा मैले नायकको रोलमा नै धेरै भूमिकाहरू निभाएको छु र खलनायकको रोल दियो भने पनि यदि मलाई सुट गर्ने खालको भने म त्यो पनि निभाउन सक्छु।
आफैलाई चाहिँ के लाग्छ, नायक जस्तो लाग्छ या खलनायक जस्तो लाग्छ?
नायक मेरो नेचर नायकको छ 100%।
अब दीप ज्योतिमा जोडिहाल्छु, तर तपाईँले दीप ज्योतिमा निभाएको क्यारेक्टर बिल्कुलै नेगेटिभ हो। अब पोस्टरमा अहिले तपाईँ जुन रूपमा छाउनु भएको छ, यो पोस्टर रहस्यको विषयमा आज म तपाईँसँग कडा कडा क्वेसन गर्ने भएको छु।
एकदम।
चलचित्र दीप ज्योतिलाई थुप्रै निर्माताहरूले निर्माण गर्नुभयो, एकजना मात्र निर्माता हुनुहुन्न, निरञ्जन ठाकुर, जो निर्माता मध्येको एक हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्थ्यो पुष्कर रेग्मी पनि निर्माता जस्तै हुन्, उनले पनि हिरो हुने सवालमा पोस्टर चाहिँ केही खर्च गरेर आफ्नो तस्बिर टाँसे है भन्ने कुरा। एकदमै यो तपाईँ क्लियरली यसलाई जवाब दिनु होला, किनकि म यो स्क्यान्डलको विषय अथवा यो विवादको विषयमा चाहिँ दर्शकलाई क्लियर पार्ने मेरो चाहना पनि हो।
पहिला नम्बरमा अहिले यतिखेर भन्ने भने निर्माता निरञ्जन ठाकुर भनेर जुन भन्नुभयो, फिल्म मेकिङ गर्ने क्रममा सुरुमा उहाँले केही लगानी गर्नुभएको थियो, पछि फिल्मको बजेट निकै बढ्दै गयो। बढ्दै गइसकेपछि उहाँले त्यो लगानी चाहिँ उहाँले पछि फुलफिल गर्न सक्नु भएन। फिल्म गाह्रो परिस्थिति परिसकेपछि उहाँले सरेन्डर गर्नुपर्ने स्थिति आयो। आएपछि कि त अब उहाँले फिल्म उतार्न पर्ने स्थिति आयो कि आफ्नो सेयर बेच्न पर्ने स्थिति आयो। त्यसपछि मैले लगातार तिनवटा मुभी एकचोटि एकैसाथ गर्दै थिएँ। चलचित्र बोयफ्रेन्डका प्रड्युसर लायन कृष्ण खनालसँग मैले बोयफ्रेन्डको छायाङ्कन सकिसकेको थियो, तर दिपज्योतिको काम पनि हुँदै थियो। त्यसपछि अनि दिपज्योतिको स्टोरी भनेपछि सरोज खनाल दाईले र मैले दुईवटा मुभीमा सँगै गरिरहेको थियौँ। दिपज्योति भन्ने मुभी चाहिँ राम्रो छ खनाल सर, एकदम राम्रो मुभी छ, सेयर हाल्नुभयो पनि हुन्छ भनेर हामी सबैजनाले एउटा कुरो गर्दा उहाँले गएर मुभीको सबै कुराहरू बुझ्नु भएपछि ल ठिक छ नि त, त्यसो भए निरञ्जनजी म तपाईँको लगानी फिर्ता गरिदिन्छु र म सेयर हाल्छु भनेपछि हुन्छ भनेपछि उहाँले केही अन the spot cash लिनुभयो र केही चाहिँ उहाँले ब्याक डेटको चेक पनि लिनुभएको छ, थोरै पैसाको मात्रै सायद चेक लिनुभएको छ उहाँले। अनि अदालतमा बसेर बकाइदा साथसँग कागज गरेकोमा साक्षी म आफै पनि छु र म यो चलचित्रको कुनै पनि निर्माता र मेरो कुनै पनि आय व्ययमा कुनै मेरो इन्टरफेयर कुनै पनि मलाई चाहिने छैन, मात्र पहिला दुःख गरेको हुनाले मेरो नाम चाहिँ नरहोस् भनेपछि ल ठिक छ, तपाईँको एउटा पोस्टरमा नाम राखे, पोस्टरमा होइन एउटा फिल्ममा बकाइदा वकिलले लेख्नु भएको छ, त्यसमा म आफै साक्षी छु, मात्र फिल्ममा मेरो नाम रहनेछ, पोस्टर र ट्रेलरहरूमा पनि छैन। तैपनि एउटा मानवीय हिसाबले ठिकै छ, पहिला दुःख गर्नुभएको थियो भनेर उहाँहरूले पोस्टर र ट्रेलरमा पनि हालिदिनु भएको छ होइन।
ल ठिक छ, यो त निरञ्जन ठाकुरको कुरा रह्यो।
त्यति मात्र हो।
अब तपाईँको कुरामा चाहिँ तपाईँले चाहिँ पोस्टर छपाउने क्रममा निर्माताहरूसँग पैसा नहुँदाखेरि एज अ कलाकारको रूपमा तपाईँलाई लिइरहेको अवस्थामा तपाईँलाई पनि हाइलाइट हुनु थियो।
अब मेरो आफ्नो कुरा
यस्तो पोस्टर आइदियो कि त्यहाँ प्रमोददीप प्रमुख भूमिकामा रहेका प्रमोदीको पोस्टरमा फोटो रहेन र दुई नायिकाको बिचमा पुष्कर रेग्मीले ठाउँ ओगटे भन्ने कुरा आइरहँदाखेरि पैसा हालेको विषय क्लियर है। तपाईँले हालेको भए पनि म त्यसलाई अन्यथा लिन्न, किनकि तपाईँको पनि दायित्व सम्झेर तपाईँले गर्नुभएको म बुझ्छु। किनकि फिल्म लाग्ने मितिसम्ममा आइपुग्दाखेरि निर्माता टुङ्गिसकेका हुन्छन्, यो सबैलाई जगजाहेर भएको कुरा हो। यसर्थ तपाईँले हालेको भए पनि त्यसमा अन्यथा मान्नुपर्ने विषय छैन, तर तपाईँले क्लियर चाहिँ पार्नुपर्छ।
एकदम क्लियर कुरा के भने फिल्ममा पैसा हालेँ भनेदेखि म गर्व गर्छु। आजको दिनमा तपाईँको बलिउडमा सलमान खान आफैले मेकिङ गर्नुहुन्छ, नेपालका स्टार रमेश उप्रेतीले आफै फिल्म बनाउनु भइरहेछ, निखिल उप्रेती जस्तो एउटा सुपर स्टार उहाँ आफै फिल्म मेकिङमा हुनुहुन्छ भने भुवन केसी दाई हाम्रो अग्रज एउटा स्रष्टा हुनुहुन्छ, इतिहास हो हाम्रो फिल्मको, उहाँहरू आफै फिल्म यदि मैले गर्न सक्छु, म फिल्म बनाउन सक्ने हैसियतको चाहिँ डेफिनेटली हो होइन। तर के भने कृष्ण खनालको र मेरो फ्यामिली रिलेसन छ। उहाँ मेरो घर परिवारमा वर्षौँदेखिको उहाँ चाहिँ मेरो दाईहरूदेखिकै उहाँ साथी हो र उहाँ एकदमै राम्रो मान्छे हो। कुनै बेला अप्ठ्यारो पऱ्यो भने 2-4 लाख रुपियाँ पैसा निकाल्न मेरो लागि पनि खासै केही प्रब्लम हुन्न। जस्तो पोस्टरको कुरा गरौँ भने आज बिहान मात्र उहाँले चितवनबाट आएर पोस्टरलाई क्लियर गर्नुभयो होइन। हुनसक्छ कुनै दिन अप्ठ्यारो सप्ठ्यारो पर्दा 2-4 लाख रुपियाँ पैसा उहाँको र मेरो बिचमा सिनेमा नभए पनि हामी रियल इस्टेट बिजनेसम्यान पनि हौँ, उहाँ पनि हो, म पनि हो, हाम्रो त्यस्तो चलिरहेको छ। तर फिल्ममा भनेर यदि मैले लगानी गरेको हो भने पुष्कर रेग्मी नहोला, मेरो बाउको नाम इन्द्रप्रसाद रेग्मी हो, मेरो दाईको नाम पदम रेग्मी हो, अथवा जसको what ever कोही मान्छेको नाम त मैले यहाँ राख्न सक्थेँ नि। तसर्थ फिल्ममा पैसा लगाउन सक्नु भनेको एउटा हैसियत हुनुपर्छ, गर्वको कुरो हो। तर यो फिल्ममा चाहिँ कृष्ण खनालसँग व्यक्तिगत रूपमा कुनै बेला 10-5 लाख 2-5 लाखको सरसापटीहरू चले होलान्, तर त्यसैको कारणले गर्दा चाहिँ होइन यो पोस्टर। किन भन्दा सरोज खनाल जस्तो एउटा स्टार मान्छे यो फिल्ममा हुनुहुन्छ, पोस्टर बनाउने क्रममा चाहिँ आइडियलभित्र पेनड्राइभमा फोटो लगेर दियो, कोही पनिले इन्टरफियर नगर्नुहोस्। दीप ज्योति भन्ने फिल्मको नाम सुन्दाखेरि चाहिँ नितान्त लभ स्टोरी जस्तो छ, त्यो हुनाले म कमर्सियल तथा लभ स्टोरी पोस्टर बनाउँछु भनेर निर्माता गोपाल कायस्थ दाई हुनुहुन्थ्यो, के अरे निर्माता पनि हो, यो फिल्मको डिस्ट्रिब्युटर हो, उहाँले चाहिँ तपाईँहरू इन्टरफियर नगर्नु चाहिँ, नभए म गर्न सक्दिनँ, म राम्रो चिज बनाउँछु भन्नुभयो र उहाँहरूले बनाएर पछि मात्रै हामीलाई डिजाइन सार्वजनिक भएको क्या। वास्तवमा त्यो टेबलभित्र म पनि जान पाएन। हेर्दा पोस्टर यस्तो बच्यो, यो बिचमा अब जस्तो मैले स्टेचिङ गरेको फोटो थियो, यसलाई एक्सन जस्तो तरिकाले प्रेजेन्ट गर्न चाहनुभयो होला उहाँले, तर यसमा मैले उहाँलाई हेल्प गरेर पोस्टर यस्तो बनेको होइन। मैले 2 दिन ऋण दिएँ होला उहाँलाई, पर्सि मलाई फिर्ता गर्नुपर्छ। त्यसले गर्दा उहाँले 60-80 लाखको फिल्म त डुबाउनुहुन्न नि।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। एम्याक्स फेसन वेयर, प्रोप्राइटर हरि काफले, 9851161370। म अर्को मेजर प्रश्नमा जोडिन्छु। यदि त्यही रिलेसनकै कारणले तपाईँ पोस्टरमा अटाउनु भएको हो भने नाम त कतै छैन नि त, रिलेसन त रहेछ आखिर कृष्ण सरसँग होइन। पोस्टर र फोटो आइरहँदाखेरि चाहिँ प्रमोद पनि अट्न सक्थे नि त, दुईवटा नायिका दुईवटा नायक राख्दा के फरक पर्थ्यो र भन्ने कुरा रह्यो। कुनै समय प्रमोद दीपसँग तपाईँले सहकार्य गरेर बनाएको फिल्मले राम्रो होइन एक खालको व्यापार गरेको हो, आज त्यही दोस्तीमा चाहिँ टकराव आएको जस्तो पनि देखिने, यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
अब त्यही त नि, यो कुरालाई मैले कसरी लिन्छु भने अब प्रमोद दीपको फोटो यसमा नअटाउने भन्ने नि, उहाँको फोटो राख्दाखेरि त मलाई केही प्रब्लमै छैन, किनभने दुईवटा नायिकाको हुन्थ्यो भने उहाँ पनि सिनियर मान्छे हो, एउटा खेलाडी हो, राम्रो मान्छे हो। तर कस्तो पोस्टर डिजाइनमा उहाँको पोस्टर राख्नुपर्ने जस्तो भने नि, अहिले स्क्यान्डल भइरहेछ नि, भिलेनले चाहिँ आफ्नो ठाउँ ओगटे भनेर, अब योले राम्रो पनि गरिरहेछ भने यो फिल्म जस्तो सस्पेन्स छ हाम्रो यो अहिले रिलिजको दिनसम्म पनि यो खालको हिम छ होइन। प्रमोद र म एकदमै मिल्ने साथी हो, अहिले पनि ऊ अँगालो मारेरै मसँग फोटो खिच्यो, अब अहिले सँगै गएको छ, ऊ र म अत्यन्तै मिल्ने साथी हो, यसमा दुई मात्रै छैन, उसको र मेरो बिच केही त्यस्तो नराम्रो छैन,
बाहिर हल्ला आएअनुसार 1.5 लाख रुपियाँ यहाँले हाले होइन त्यसो भए?
केही पनि होइन, त्यो केही पनि होइन, त्यो वाहियात कुरा हो। मात्र मैले भने नि कृष्ण खनालको र मेरो बिचमा मुभी नै नभए पनि कुनै बेला आपत पऱ्यो, उहाँको चाहिँ पैसा कहीँबाट आयो भने 1-2 लाख रुपियाँ पैसा पुष्करजी मलाई एकछिनको लागि चलाइदिनुहोस् भन्यो भने डेफिनेटली म उहाँलाई चलाउँछु। किन भन्दा हाम्रो बिजनेस योभन्दा अगाडि भनिहालेँ रियल इस्टेट बिजनेस हो उहाँको पनि, म पनि गर्छु नि। अब यसमा पनि हाम्रो 10-5 लाखको जहिले पनि हाते साह्रो चल्छ। हुनसक्छ कुनै बेला मलाई 10 मिनट 5 मिनट एक दिनको लागि अप्ठ्यारो पऱ्यो भने उहाँलाई मैले दिएँ होला, तर फिल्म लगानी र फिल्म मेकिङको लागि भनेर मैले 1 रुपियाँ पनि दिएको छैन।
टु the point, अब म तपाईँको विचार बुझ्न चाहन्छु। दीप ज्योतिमा तपाईँले अब खुलाइदिनै पऱ्यो, अब फिल्म लाग्ने डेट धेरै छैन, नेगेटिभ हो या पोजिटिभ क्यारेक्टर के हो?
मेरो नेगेटिभ पनि छ, पोजिटिभ पनि छ। अब तपाईँले गीत हेर्नुभयो त त्यहाँनिर एक प्रकारको रोमान्टिक गीत होइन, झ्याइँ पुटुङ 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 झ्याइँ दुईवटा नायिकासँग म कलरफुल ड्रेसमा नाचिरहेको छु होइन। अब एक्सन ट्रेलरमै देख्नु भएको छ। मेरो नेगेटिभ र पोजिटिभ दुइटै छ, तर अत्यन्तै सस्पेन्स छ। प्लिज होइन, योभन्दा बढी खोलिदिनु नखोज्नुहोस्। भनिहालेँ नेपालमा मात्रै होइन, मैले बलिउडको पनि धेरै मुभी हेर्छु, बनेका होलान् होइन भनेर ठ्याक्कै भन्न सक्दिनँ, बलिउडमा चाहिँ धेरै मुभीहरू होलान्, तर यो कथामा नेपालमा चाहिँ पहिलोचोटि बनेको मुभी हो क्या।
2058 सालबाट स्ट्रगल गरेको पुष्कर रेग्मी आज झन्डै 14-15 वर्ष भइसक्दा पनि किन त्यो चर्चाको हिसाबले अथवा प्रायोरिटीको हिसाबले मिडियामा होइन त्यो मान्यताको हिसाबले कम स्थान पायो होला भन्ने लाग्छ तपाईँलाई?
यस्तो सर्वप्रथम त 58 सालमा त म रङ्गमञ्चमै थिएँ, खासमा त्यतिखेर फिल्म खेल्ने बेलाको पनि थिइनँ हेर्नुहोस् होइन। त्यस पछाडि जब मैले जिन्दगी फिल्म खेलेँ, त्यस पछाडि जिन्दगी फिल्म सकिसकेपछि देशको तपाईँको एक प्रकारको राजनीतिक अस्थिरता विभिन्न भयो, मुभीहरू जम्मै डुबे। हेर्नुहोस्, म बिजनेस गर्ने बिजनेसम्यान पनि हो। मैले पहिला आफू इस्टाब्लिस हुनुपर्छ, आर्थिक रूपमा आफू स्ट्रङ नभइकन चाहिँ तपाईँको नेपालमा मुभी मात्रै भनेर दुई चारजना स्टारहरूले मात्रै, जुनसुकै हो बलिउडमा पनि तपाईँको अरबौँ जनताबाट पाँच सातजना स्टारहरू मात्रै स्टार हुनुहुन्छ। त्यो हुनाले गर्दा नेपालमा अब हामीले पहिला स्ट्याटस बनाउनुपर्छ, फाइनेन्सियली स्ट्रङ हुनुपर्छ भनेर मैले 2-3 वर्ष चाहिँ मैले बिजनेसमै एकदम ध्यान दिएँ। त्यस पछाडि बिचबिचमा अपडेट छ, मेरो खेताला भन्ने मुभी आयो होइन, राम्रै भएको छ। अहिले पनि युट्युबमा हेर्नु भने लगभग 20 लाखको भ्युवर्स छ त्यसमा होइन। अनि त्यस पछाडि पल्टन भन्ने मुभी बिचमा खेलेँ। बिचबिचमा मैले चाहिँ तपाईँको बिजनेस प्लस फिल्ममा अपडेट मात्रै राखेँ र अलिकति खेल्छु भने चाहिँ मैले 73 सालमा तिनवटा मुभी खेलेँ। तिनवटा मुभी जसमध्ये हैरान अनि तपाईँको बोयफ्रेन्ड र दिपज्योति सेड्युल जुदाएर गरेँ, सँगसँगै जस्तै रिलिज छ यो अहिले। अब चाहिँ के लागिरहेको छ भने अब सबै कुरो भयो, अब मुभीलाई पनि केही मुभीलाई चाहिँ टाइम दिएर केही 10-5 वर्ष चाहिँ अब मुभीलाई नै टाइम दिएर काम गर्छु भनेर मैले फेरि यसमा लागि परेको हो। फलस्वरूप तिनवटा मुभी गरेको छु मैले अहिले। यो छ।
नेपाली चलचित्र क्षेत्रमा चाहिँ आफ्नो स्थान कस्तो भइदियोस् भन्ने सोच्नु भएको छ? एउटा ड्रिम त हुन्छ नि, यही क्षेत्रमा समर्पित भएर लागिरहँदाखेरि भोलि गएर स्टार बनिएला नबनिएला, तर पनि त्यो खालको सपना त सजाइया हुन्छ नि, कुन स्थान चाहनुहुन्छ तपाईँ?
नेपाली फिल्ममा फलानु चाहिँ एउटा कलाकार यस्तो खालको कलाकार होस्, राम्रो कति गर्न सके थाहा भएन, फलानुबाट नराम्रो गर्यो भन्ने खालको छाप छोड्न नपरोस्। हिजो धाराशाही थियो, अब हाम्रो इन्डस्ट्रिज लगभग लगभग इन्डियाको तुलनामा पुग्न लागिसकेको छ। दसौँ करोडमा मुभी बन्दैछ, एउटा स्टारले 20देखि 50 लाखसम्मको डिमान्ड भइरहेछ। भोलिको दिनमा हाम्रा पिँढीहरू स्टार भयो भने पनि त्यो जमानामा धाराशाही भएको बेलामा पनि हाम्रा अग्रजहरूले चाहिँ केही गरेका रहेछन् भनेर भन्ने स्थानहरू, जस्तो आज शशि कपुर बित्नुभयो होइन, उहाँका 11वटा मात्रै चर्चित फिल्महरू थिए तर संसारले चिन्यो नि। आज रणवीर कपुर आउँदा पनि शशि कपुरको स्थान त्यही ठाउँमा छ। त्यो हुनाले गर्दाखेरि त्यो स्थान बनाउन चाहन्छु म।
ओके, निकै रोचक सवाल जवाब, टु the point कुराकानी गरिरहेका छौँ। तपाईँका दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
मेरो दर्शकहरूलाई म के भन्न चाहन्छु भने दिपज्योति 22 गतेबाट रिलिज छ। चुनावको माहौलमा धेरै थकित भएर धेरै चाहिँ नि दौडधुप गर्नुभएका दर्शकहरू 21 गते चुनाव सकिसकेपछि 22 गते रिलिफका साथ इन्टरटेन गर्नको लागि दिपज्योति पस्केका छौँ। राम्रो काम गर्ने जमर्को गरेका छौँ। लायन कृष्ण खनाल लाग्छ मलाई one of the best producer आजको दिनमा आएर उहाँले भयङ्कर स्ट्रगलका साथ यो मुभी बनाउनु भएको छ र हामीलाई माया गरिदिनुहोस्, हामीले नराम्रो गरेका रहेछौँ भने पनि माफ गरिदिनुहोस् र सच्याउने मौका दिनुहोस्। सकेसम्म राम्रो काम गर्ने कोसिस गरेका छौँ। आउने हप्ता प्लिज एकचोटि दिपज्योति हेरिदिनु होला। हस् त, thank you.
www.filmikura.com फिल्मी कुरा, मनोरञ्जन पुरा।